सुखिना भवन्तु ते। श्रावण 1 गते कर्कट संक्रान्तिका दिन यी चीज दान गर्नाले तपाईलाई बहुतै ठूलो लाभ मिल्नेछ। श्रावण 1 गतेलाई हामी साउने संक्रान्ति भन्छौँ, कर्कट संक्रान्ति भन्छौँ, लुतो फाल्ने दिन भन्छौँ। यस दिनबाट एकातिर सूर्य मिथुन राशिबाट कर्कट राशिमा सर्छन् भने अर्कोतिर श्रावण 1 गतेबाट उत्तरायण समाप्त भएर दक्षिणायन सुरु हुन्छ। यो दिन स्नान र दानको असाध्यै ठूलो महत्त्व छ। यही कर्कट संक्रान्तिबाट हिन्दूहरूका महत्त्वपूर्ण चाडबाडहरू सुरु हुने गर्छन्। यो दिन टाढाको यात्रा नगर्नुहोला पनि भनिन्छ। यदि यात्रा गर्नै पर्ने भयो भने अलिकति पहेँलो तोरीको गेडा मुखमा हालेर हिँड्नुपर्छ भनिन्छ। यो परापूर्वकालदेखि चलिआएको चलन हो। सूर्यले एक राशिबाट अर्को राशिमा भ्रमण गर्ने दिनलाई संक्रान्ति भनिन्छ, सामान्य कुरा। यही तरिकाले सूर्य हरेक महिना अलग अलग राशिमा भ्रमण गर्ने गर्छन्। यसैले 12 राशि भए जस्तै वर्षमा 12वटा संक्रान्ति हुन्छन्। तर दुईवटा संक्रान्तिलाई एकदमै महत्त्वपूर्ण संक्रान्तिका रूपमा मानिन्छ। 12वटा संक्रान्तिमध्ये दुईवटा संक्रान्तिलाई चाहिँ हामी विशेष रूपमा मान्ने गर्छौँ, विशेष रूपमा बुझ्ने गर्छौँ। एउटा जब सूर्य मकर राशिमा जान्छ यसलाई मकर संक्रान्ति भनिन्छ र अर्को सूर्य कर्कट राशिमा जान्छ त्यसलाई कर्कट संक्रान्ति भनिन्छ। मकर संक्रान्तिबाट अग्नि तत्त्वको सुरुवात हुने गर्छ। यो बेला वातावरणमा एकदमै तातोपना बढ्छ र कर्कट संक्रान्तिबाट भने जलतत्त्वको सुरुवात हुने गर्छ। यो बेला वातावरणमा पानी अधिकता बढ्छ र मौसम पनि बिस्तारै बिस्तारै गर्मी घट्दै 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 जान थाल्छ। कर्कट संक्रान्तिको महत्त्व के छ, किन यसलाई महत्त्वपूर्ण संक्रान्ति मानिन्छ त भन्दा श्रावण महिनामा पर्ने यो कर्कट संक्रान्तिको विशेष महत्त्व, निकै ठुलो महत्त्व छ। यस समयमा तामसिक शक्ति एकदमै प्रभावशाली हुने गर्दछ। यसै कारणले कर्कट संक्रान्तिबाट देवताहरूको रात सुरु हुन जान्छ। तपाईहरुलाई अझै म प्रश्न पार्छु, वर्षमा दुईवटा आयान हुन्छन्, दुईवटा आयन हुन्छन् हैन, एउटा उत्तरायण र अर्को दक्षिणायन। यिनमा माघ अर्थात् मकर संक्रान्तिदेखि श्रावण कर्कट संक्रान्ति बीचको समयलाई दक्षिणायन भनिन्छ भने उत्तरायणलाई देवताको दिन र दक्षिणायनलाई रात भनिन्छ। एउटा कुरा हैन। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के भने मेरो प्यारे हजुर, दिन लामा हुने प्रकाश बहुल समय उत्तरायण हो र रात लामा हुने दक्षिणायन अन्धकार बहुल हुने समय हो। त्यसैले यो बहुविध शुभकर्म र संस्कार घरको बसाइसराईदेखि व्यक्तिको मरणसम्म पनि उत्तरायणमा राम्रो मानिन्छ। तर दक्षिणायनमा कुनै शुभ कर्म वा उपासना गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन। फेरि हाम्रा धेरै चाडपर्व र तिथिमितिहरू दक्षिणायनमै पर्छन्, जुन तपाईँ हामीलाई थाहा छ। चतुर्मास्य व्रत, दुर्गा पूजा, लक्ष्मी पूजा, भाइटीका, छठ, महालक्ष्मी व्रत, नागपञ्चमी, त्यसैगरी रक्षाबन्धन, पितृपक्ष, कैयौँ महत्त्वपूर्ण पर्वहरू दक्षिणायनमा पर्छन्। दक्षिणायनमा पर्ने यी चाड र धार्मिक महत्त्व र प्रभावमा कुनै कमी हुन्छ कि भन्ने ठान्नु हुँदैन, पर्दैन। जसरी रात बिना दिनको कुनै महत्त्व हुँदैन, त्यसरी नै दक्षिणायन बिना उत्तरायणको महत्त्व फिका हुन्छ। कर्कट संक्रान्तिमा दानको महत्त्वको कुरा उठाएको थिएँ मैले। कुरा एकातिरबाट उठान गरेर अर्को विषयवस्तु सेयर गरौँ नभन्नुहोस्। कर्कट संक्रान्तिमा दानको विशेष महत्त्व छ, बहुत ठुलो महत्त्व छ। यो दिन अन्नदान गर्ने हो है। अन्नदानको एकदमै ठुलो महत्त्व छ। चामल, गहुँ अथवा कुनै भोजन तपाईले दान गर्न सक्नुहुन्छ। भोजन दान अथवा अन्न वा अन्नबाट बनेका कुनै पनि परिकार वा भोजन गर्नु यो दिन विशेष महत्त्व अथवा विशेष उपलब्धिपूर्ण हुन्छ। यो दिनको अन्नदानले तपाईलाई हजारौं गुणा ठुलो फल प्राप्त हुने मान्यता छ अरू दिनको तुलनामा। यो दिन वस्त्रदान गर्नुको पनि विशेष महत्त्व छ। निर्धनलाई सकेको चिज निर्धनलाई धनदान दिनुहोस्, भोकाको पेट भरिदिनुहोस्, तपाईलाई एकदमै शुभ हुनेछ। यी कुराको दान यो दिन जसरी सक्नुहुन्छ आफ्नो हैसियत अनुसार, गच्छे अनुसार गर्नुहोस्। अर्काको देखासिकी गरेर गर्नुपर्छ भन्ने केही छैन। आफूले जे जसरी सकिन्छ, जति सकिन्छ त्यति दान गर्नुहोला। त्यसपछि 1 गतेको दिन राति यो काण्डाराक नाम गरेको लुतोका देवताको पूजा अर्चना गरी लुतो फाल्ने काम गरिन्छ। परापूर्वकालदेखि कतिपय समुदायहरूमा अझै पनि यो परम्परा जीवित छ भने कतिपय समुदायहरूले यो कुरा कतिपय अहिलेको पछिल्लो पुस्ताले त बिर्सी पनि सक्यो होला। लुतो फाल्ने दिन पनि हो यो दिन। यसको लागि बोट बिरुवाको पात सहितका हाँगा बिगा फुलपात आदि जम्मा गरेर आँगनमा चोखो स्थानमा राखेर त्यहाँ पत्थरको प्रतिमा राखेर यो काण्डाराकको आह्वान र हैन, कतै काण्डाराक भनिन्छ, कतै काण्डरक भनिन्छ, काण्डाराक भनिन्छ। अब यो जे भने पनि आह्वान र पूजा गर्नुहोस्, धूप बत्ती नैवेद्य आदि चढाउनुहोस्। त्यसपछि दाउराको चिरपटलाई सल्काएर, दाउराको काठ हामी दाउरो भन्छौँ, यो दाउरालाई सल्काउँदै काण्डारक देवतालाई समर्पण गरी नाङ्लो ठटाउँदै बल्दै गरेको अगुल्टोलाई घरको चारै दिशातर्फ फ्याँकेर मेरो लुतो लैजा, लुतो जाओस्, घाउ खटिराको भए निकोस् भन्ने कामना गर्नुपर्छ। यसो गर्नाले वर्षातमा खेतीपाती लगाउँदा हात गोडामा लागेका फोहोर र तिनबाट सृजना हुन सक्ने घाउ खटिरा लुतो समाप्त भएर जाने मान्यता परापूर्वकालदेखि चलिआएको छ। है, बर्खाभरि हामी हिलोमा काम गर्छौँ, खेतबारीमा काम गर्छौँ। त्यो खेतबारीमा काम गर्दाखेरि हैन, मानो रोपेर मुरी फलाउने समय हो नि त। यो समयमा हामीले हिलोमा काम गर्दा त्यो हिलोको कारण, माटोको कारण हामीलाई विभिन्न प्रकारका रोगहरू लागेका हुन्छन् र त्यो रोग हामीलाई नलागोस् भन्नका लागि परापूर्वकालदेखि हिलोको काम पनि सकिन्छ। हिलोको काम सकिसकेपछि कर्कट सङ्क्रान्ति, साउने सङ्क्रान्ति आउँछ। साउने सङ्क्रान्तिको दिन हामी लुतो फालेर हाम्रो शरीरमा कुनै पनि रोग व्याधि नरहोस् भनेर हामी कामना र प्रार्थना गर्ने गर्छौँ। यो परापूर्वकालदेखि चलिआएको हाम्रो परम्परा हो। यसको वैज्ञानिक हिसाबले यी कुराहरूलाई व्याख्या गर्ने हो भने पनि एक त हामी हिलोको काम सक्यौँ हैन, हिलोबाटमा गरिने कामलाई यो वर्षका लागि बिट मार्यौँ, रोपाइँ सक्यौँ हैन, धान रोपेर सक्यौँ। बिट मारिसकेपछि अब यस वर्षका लागि हाम्रा हात गोडाले हिलोमा पस्नुपर्ने छैन, यसरी लामो दुःख गर्नुपर्ने छैन हिलोमा बसेर भनेर हामीले विधिवत रूपमा एकातिर बिट पनि मार्यौँ, अर्कोतर्फ हामीले मनाउँदै आएको, मान्दै आएको काण्डारक देवताको पूजा गरेर हाम्रो शरीरमा कुनै पनि रोग व्याधि नलागोस्, छालासँग सम्बन्धित कुनै पनि रोग नलागोस् भनेर हामीले पूजा पनि अर्चना पनि गऱ्यौँ। यो दिनको महत्त्वको कुरा यो भयो र दानको महत्त्व पनि भइ नै हाल्यो। यो दिनको दानको पनि विशेष महत्त्व छ। यो दिन तपाईले सकेको आफ्नो हैसियत अनुसारको, गच्छे अनुसारको दान अनिवार्य गर्नुहोला। ल, यो दिन गरेको दानले हाम्रो जीवनमा धेरै प्रकारका लाभहरू लिन सकिन्छ भनेर शास्त्रमा व्याख्या गरेको सन्दर्भसँगै आजको विषयवस्तुलाई यहीँ बिट मार्ने अनुमति माग्छु। तपाईँको सुस्वास्थ्य, समृद्धि र प्रगतिका साथै तपाईँको यो श्रावण महिना, यो नयाँ महिना, अब आउने नयाँ महिना तपाईँका लागि खास बन्न सकोस्, तपाईँको शरीरमा कुनै पनि रोगहरूले आक्रमण गर्न नसकोस्, यही शुभेच्छा प्रकट गर्दै सकारात्मक सोचको अभिवृद्धि होस् भन्दै बिदा हुने अनुमति माग्छु। जय होस्।